नमस्कार। एनके टिभीको शून्य कार्यक्रमको यो आजको श्रृङ्खलामा म सुनिल अधिकारी यहाँहरू समक्ष आफ्ना केही मुक्तकहरू लिएर आएको छु। फिक्री नै नभएको त्यो मान्छे होइन, कुनै तस्बिर हुनुपर्छ, कुनै साधु सन्त महात्मा हुनुपर्छ कि त कुनै फकीर हुनुपर्छ। फिक्री नै नभएको त्यो मान्छे होइन, कुनै तस्बिर हुनुपर्छ, कुनै साधु सन्त महात्मा हुनुपर्छ कि त कुनै फकीर हुनुपर्छ, नत्र दुनियाँमा भावनाबाट निर्लिप्त रहन सम्भव त नहोला। नत्र दुनियाँमा भावनाहरूबाट निर्लिप्त रहन सम्भव नहोला। कि पत्थर हुनुपर्छ कि बेग्लै कलमले लेखिएको तकदिर हुनुपर्छ। अर्को मुक्तक छ, आफ्नो दुःख पो दुःख जस्तो, आफ्नै व्यथा ठुलो लाग्छ। आफ्नो इज्जत चन्दन ठान्छ, अरूको उचाइ धुलो लाग्छ। आफ्नो दुःख पो दुःख जस्तो, आफ्नै व्यथा ठुलो ठान्छ लाग्छ। आफ्नो इज्जत चन्दन ठान्छ, अरूको उचाइ धुलो लाग्छ। आँखामा स्वार्थको चस्मा हुँदा, मन स्वार्थको बसमा हुँदा, आफ्नो पीडा महासागर देख्छ, अरूको पीडा कुलो लाग्छ। दिल र दिमाग बीच कुनै तारतम्य थिएन, केही दूरी थियो। धोका खायो दिलले, तर दिमाग होसमा आउन जरुरी थियो। दिल र दिमाग बीच कुनै तारतम्य थिएन, केही दूरी थियो। धोका खायो दिलले, तर दिमाग होसमा आउन जरुरी थियो। आक्रोशमा आएर सोध्छ बैगुनी थिए धोका दिएर गई। आक्रोशमा आएर दिमाग सोध्छ बैगुनी थिए धोका दिएर गई। चोट सुमसुम्याउँदै दिल भन्छ सायद उनको पनि त मजबुरी थियो। मेरो अर्को मुक्तक छ, 32 लक्षणले युक्त नहोस् तर मान्छे सदाचारी होस्। यति हेक्का राख्नु तिम्रो दुष्कर्मभन्दा सत्कर्म भारी होस्। 32 लक्षणले युक्त नहोस् तर मान्छे सदाचारी होस्। यति हेक्का राख्नु तिम्रो दुष्कर्मभन्दा सत्कर्म भारी होस्। यो दुनियाँ तिमीले छोड्नु अघि, सबैसँग नाता तोड्नु अघि, तिम्रो पुण्यको चर्चा त्यहाँ चलोस्, त्यसको पूर्व तयारी होस्। र अर्को मुक्तक छ, खुकुरीको औकात भुलाउने तेज धारिलो छुरा होस्, सम्झना बन हरेक मनको चारैतिर तिम्रो कुरा होस्। खुकुरीको औकात भुलाउने तेज धारिलो छुरा होस्, सम्झना बन हरेक मनको चारैतिर तिम्रो कुरा होस्। कमी यस्तो बन्नु तिमी विकल्प नहोस् जसको, खाँचो यस्तो नबन्नु कसैको जुन सजिलै पुरा होस्। मेरो अर्को मुक्तक छ, मृगतृष्णामा अल्झिएका ती हजार मन छन् कठिन, रहरमा बहन सजिलो अधीनमा राख्न झन् कठिन। मृगतृष्णामा अल्झिएका ती हजार मन छन् कठिन, रहरमा बहन सजिलो अधीनमा राख्न झन् कठिन। न उतार्न सकियो न त इच्छाहरूलाई मार्न सकियो, चौबाटो बीच उभिएको मान्छेको जस्तो मन कठिन। वजन शब्दमा राख्नु, आवाजमा मिठास घोल्नु सदा, व्यवहार तिम्रो मन दर्पण हो, बुझेर मुख खोल्नु सदा। वजन शब्दमा राख्नु, आवाजमा मिठास घोल्नु सदा, व्यवहार तिम्रो मन दर्पण हो, बुझेर मुख खोल्नु सदा। उमेर लाग्छ यहाँ विश्वास कमाउन गुमाउन एक पल। उमेर लाग्छ यहाँ विश्वास कमाउन गुमाउन एक पल, शिष्टाचारलाई आँखामा राख्नु अनि नम्र बोल्नु सदा। मेरो अर्को मुक्तक छ, उज्यालोमा भएको पाप देखेर निरीह रातले विद्रोह गर्छ, जवान वयसका कुरा सुनि बुढ्यौलीको मातले विद्रोह गर्छ। उज्यालोमा भएको पाप देखेर निरीह रातले विद्रोह गर्छ, जवान वयसका कुरा सुनि बुढ्यौलीको मातले विद्रोह गर्छ। पिँधमा भुइँचालो गए पो सतह तरङ्गित हुन्थ्यो होला। पिँधमा भुइँचालो गए पो सतह तरङ्गित हुन्थ्यो होला, यहाँ त जरा समेत हल्लाउँछु भन्दै पातले विद्रोह गर्छ। तिमी खहरे बनेर समाहित भयौ, म नदी बनेर सङ्लिरहेँ। तिम्रो मायामा जति झुके पनि म तिम्रै मायामा अग्लिरहेँ। तिमी खहरे बनेर समाहित भयौ, म नदी बनेर सङ्लिरहेँ। तिम्रो मायामा जति झुके पनि तिम्रै मायाले म अग्लिरहेँ। आगोमा परेको घिउ जस्तै, घाममा परेको हिउँ जस्तै, जति नजिक तिमी सर्दै आयौ उति उति नै म पग्लिरहेँ। अर्को मुक्तक छ, कहिले तस्बिर कहिले फूल हेरी तिम्रो याद आयो, जब जब भुल्न खोजे उत्तिखेर तिम्रो याद आयो। कहिले तस्बिर कहिले फूल हेरी तिम्रो याद आयो। जब जब भुल्न खोजे उत्तिखेर तिम्रो याद आयो। आज मलाई यी ताराहरूमाझ निदाउन मन थियो, जुनलाई देखे अनायास फेरि तिम्रो याद आयो। मायामा तगारोको के कुरा, बारे एउटा मन बार्ने न हो। मायामा तगारोको के कुरा, बारे एउटा मन बार्ने न हो। आफ्नै भरोसा छैन भने छोड, मारे एउटा मन मार्ने न हो। मायामा तगारोको के कुरा, बारे एउटा मन बार्ने न हो। आफ्नै भरोसा छैन भने छोड, मारे एउटा मन मार्ने न हो। तर माया यदि कसैलाई गर्यौ भने सब थोक भुलाएर गर्नु। तर माया यदि कसैलाई गर्यौ भने सब थोक भुलाएर गर्नु। जित्यौ भने यो दुनियाँ तिम्रो, हारे एउटा मन हार्ने न हो। कहाँसम्म जाला यो नजरको हद, फकत इसारासम्म न हो। कहाँसम्म जाला यो नजरको हद, फकत इसारासम्म न हो। कल्पनाको रङ्गी बिरङ्गी संसार पनि त्यो जुन तारासम्म न हो। दिलको गहिराईमा छ तिम्रो नाम, कसैले मेट्न नसक्ने गरी। जति उर्लोस् मनको सागर, लहरको हद किनारासम्म न हो। अन्तिम मुक्तक छ यो। बुद्धि विवेकले समस्याको पहाडलाई तिल बनाउँछ, बेलैमा नझिके सानै काँडाले विषालु खिल बनाउँछ। बुद्धि विवेकले समस्याको पहाडलाई तिल बनाउँछ, बेलैमा नझिके सानै काँडाले विषालु खिल बनाउँछ। बाटोभरिको अवरोधहरू पन्छाएर हिँड्न सकिन्छ, जुत्ताभित्रको सानै ढुङ्गाले हिँड्न मुस्किल बनाउँछ। धन्यवाद। मलाई यहाँसम्म स्टुडियोसम्म आएर मुक्तक वाचन गर्ने अवसर दिनुभएकोमा एनके टिभिजलाई, एनके टिभिजको यो शून्य कार्यक्रमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
A complete bundle of art, information and entertainment. NKTV.